बचाऊ, बन्दरहरूलाई बचाऊ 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 बचाऊ। लगाइदिन्छु नि म, यसरी लगाइदिएको। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला भन्दै साथीहरू, आज चाहिँ मैले एकदमै ढिला ढिला भिडियो स्टार्ट गरिरहेको छु। अनि योभन्दा पछि चाहिँ मेरो एउटा भिडियो के जोडिन्छ भन्दाखेरि जुन चाहिँ मैले बच्चालाई स्कुल पुऱ्याएर यहाँनिरको रुमको लथालिङको अवस्थाहरू चाहिँ मैले बिहानै क्याप्चर गरिरहेको थिएँ, त्यो भिडियो चाहिँ एड हुन्छ। अनि हजुरहरूले भन्नु होला कि अगाडि कुन बेलाको अगाडि कुन बेलाको पछाडि पनि हुन्छ नि त, कन्फ्युज नहुनु होला। मैले भिडियो स्टार्ट चाहिँ एकदम लेट गरिरहेको छु। अहिले चाहिँ एकदम तिन चार होइन 4 वर्ष लाग्यो। अनि त्यो भिडियो चाहिँ मैले एड गर्छु नै। अनि बिहानै चाहिँ अब आज भिडियो बनाऊँ कि नबनाऊ भन्ने कुरोमा थिएँ म। अनि ठिकै छ, अब यस्तै यस्तै घर यसै काम कुराहरूको भिडियो बनाउँछु भनेर है साथीहरू। अनि क्या अब मैले भनिरहेको छु नि त, मेरो सबै कुरा चाहिँ किन देखाउनुहुन्न भन्ने दिमागमा लाग्न सक्छ है कतिजनालाई। कथाले माग गरेको छैन क्या गाइज, कथाले माग गरेपछि दिनेछु, ओके। कथाले माग नै गरेको छैन। अनि क्या साथीहरू, मलाई कति तनाव हुन्छ, कति तनाव हुन्छ, कति तनाव हुन्छ, के तरिकाको कस्तो कन्टेन्ट दिने भनेर है। अनि अब राम्रो कन्टेन्ट दिनलाई राम्रै कुरा चाहियो, हरेक कुरा के, पैसादेखि लिएर सबै कुरा। पैसाले के हुन्छ भन्छ त, पैसाले सबै कुरा हुन्छ क्या। एउटा आमा जन्म दिने आमा मात्रै लिन किन्न पाइँदैन, भेटिँदैन, अरू सब चिज पाइन्छ पैसाले है। अनि अब हुन्छ नि, अब राम्रो ठाउँ घुमेको, कुनै पनि फ्यामिली डिनर, कुनै पनि बर्गर हाउस, कुनै पनि पार्टी, कुनै पनि बिहे भोज पार्टीतिर राम्रो राम्रो लुगाहरू लाएर गएको चाहिँ प्राय मान्छेहरूले मन पराउनुहुन्छ। र जो पनि मलाई चिन्नु हुने जतिले चाहिँ खोजी खोजी पनि हेर्नुहुन्छ क्या, त्यो चाहिँ हेर्दैन भन्ने कुरो छैन क्या, हेर्नुहुन्छ 100%। अनि अब त्यो तरिकाको दिन चाहिँ मैले सकिनँ, कारण पैसा, यही पैसा हुन्छ भनेर नै युट्युबदेखि लिएर टिकटकदेखि लिएर अनेक फेसबुकदेखि लिएर सबै कुरा गरिरहेको छु क्या। फेसबुकमा रिल्स हाल्ने, फलोवर्स बढाउने। अब के गर्नु, एउटा विवाहित महिला र एउटा बेबी मम भइसकेपछि होइन हामीहरू एकदम के भन्ने, के भन्ने त्यसलाई, बिना जबको के, बिना कामका जस्तै मान्छे हुन्छौँ क्या, बिना पैसाको बिना जबका मान्छे नै हुन्छौँ क्या। एउटा बच्चा हेर्ने, बच्चा हेरेर त पैसा आउँदैन, आफ्नो बच्चाको केयर मात्र हुन्छ है। अनि त्यही कारणले गर्दा चाहिँ अब पैसैको अभाव हो भन्नुपर्दा चाहिँ पैसैको अभाव हो होइन। अनि साथीहरू कति मलाई पनि है सुनिता राई श्रेष्ठ सिस्टरको जस्तै चाहिँ मलाई पनि भ्लगहरू बनाउन मन लाग्छ कि, तर के गर्नु, सबै कुरा त पैसै हो। अनि सुरुमा त अब सबैजना एकैचोटि त्यस्तो भएर आउनुभएको पनि होइन, एकदम जेरो लेभलबाट आउनुभएको। ल ठिकै छ भनेर मनलाई थमाएर मैले चाहिँ मेरो जस्तो छ त्यस्तै वास्तविक यथार्थ हजुरहरूलाई देखाइरहेको छु होइन। अनि हजुरहरूलाई दिक्क लाग्न सक्छ, कति हेर्नु त्यसको खेत, कति हेर्नु त्यो खेतको मात्रै भ्लग भन्नु होला होइन। हुँदा हुँदा भ्युवर्स घटेर 14 मात्र 12 मात्र हुन लागिसक्यो क्या साथीहरू। अनि चकित पर्छु, चकित पर्छु, म त चकित पर्छु। आज चाहिँ मेरो गफै लामो हुने भयो फेरि। अनि साथीहरू मलाई चाहिँ एकदम धेरै क्या फेमस युट्युबर भेट्न मन छ क्या मलाई एकदम धेरै, तर उहाँहरूसँग भेट्ने आँटै छैन क्या। अनि मलाई क्या साथीहरू उहाँहरूको भिडियो, उहाँहरूको यस्तो के के जोडेर मलाई केही बनाउनु नै आउँदैन क्या। उहाँहरूको अब हुन्छ नि थम्बनेलमा उहाँहरूको फोटो राखिदिएर मलाई त्यस्तो बनाउनै आउँदैन क्या। अनि के गर्नु, कसरी बुझिदिने होइन मेरो यो कुराहरू। अब जस्तै मैले थम्बनेलमा राखिदिएको भए त कसैले हेर्नुहुन्थ्यो नि त के रहेछ भनेर, अब त्यस्तो राख्नै आउँदैन। अब एचडी थम्बनेल भनेर मैले हेरेको थिएँ, कविता खोइ पौडेल कि के भन्ने सिस्टरको, अब आएन क्या, त्यो पनि एकछिन आएको जस्तो भयो, बिर्सिहालेँ। अनि साथीहरू, मलाई एकदम धेरै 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 धेरैभन्दा धेरै भेट्न मन चाहिँ कसलाई थाहा छ? एकदम हाम्रो फेमस युट्युबर डोना, के अरे, चतर चतर फ्यामिली चक्लेटी बोय डोना थापा मगर एन्ड झापाकै लेडिज हुनुहुन्छ, लेडिज सुनिता राई श्रेष्ठ। उहाँलाई भेट्न पाएको भए चाहिँ साथीहरू कस्तो लाग्छ क्या मलाई। तर कसरी कुन आधारमा भेट्ने एउटा डर पनि छ क्या मनमा। अनि उहाँहरूको भ्लग हेर्छु, एकदम धेरै मनपर्छ क्या, एकदम धेरै मनपर्छ। अनि अर्को माया सिस्टरको पनि एकदम धेरै मनपर्छ क्या। माया सिस्टरको चाहिँ भ्लग भन्दा पनि उहाँको गेटअप के, त्यो कुर्ता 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 व्हाइट कलरको सिम्पल सफा कस्तो मनपर्छ क्या मलाई, लास्ट मनपर्छ क्या। राम्री पनि लाग्छ क्या ऊ के अरे माया गुरुङ सिस चाहिँ। अनि अरू त अब के भनिराख्नु है। अनि ती ए यत्रो संसारभरिमा तिमीलाई त्यो मात्रै मनपर्छ भन्नु होला होइन, त्यस्तो नभन्नु। मान्छेलाई एउटा मात्रै लुगा मनपर्छ भन्ने छैन होइन। कहिले प्यान्ट मनपर्छ, कहिले कुर्ता। प्यान्टमा पनि जिन्सको प्यान्ट पनि कहिले ब्यागी लाइन्छ, कहिले स्ट्रेट लाइन्छ, कहिले बेली लाइन्छ भने, चुज लाइन्छ भने, कुर्ता सुरुवाल साडी लाइन्छ भने चाहिँ अब त्यस्तै हो क्या, एउटा मात्रै चुज गर्न चाहिँ मिल्दैन। त्यही भएर अनि मलाई फेरि अर्को पनि मनपर्छ है, को थाहा छ? बेबो एन्ड सुरक्षा केसी। सुरक्षा केसी चाहिँ मेरो छोरी पनि त्यस्तै भइदियोस् भन्ने एकदम मनमा आउँछ क्या। एकदम उसको हरेक ट्यालेन्टहरू मनपर्छ क्या, एकदम सबै पर्फेक्ट क्या। अनि बेबुको चाहिँ यो डान्सहरू मनपर्छ मलाई, डान्सहरू दामी गर्छ क्या, दामी। म एज यति भइसक्यो नि मलाई अलिकति बच्चाहरू अलिक ट्यापे तरिकाकोहरूको टाइपको मनपर्छ क्या। अनि बेबुको चाहिँ मलाई डान्सहरू मनपर्छ अनि गेटअप मनपर्छ। अनि साथीहरू, अनि अर्को पनि हुनुहुन्छ काठमाडौँमै मनोज मुना। दुईजनाको चाहिँ म हेरि नै रहेको हुन्छु। उहाँहरूको चाहिँ अब ठिकै छ, राम्रै छ। उहाँहरू पनि काठमाडौँमा हुनुहुन्छ, भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि मलाई अर्को खेमुजी पनि मनपर्छ है, खेमुजी भयो। अनि अर्को हिस्टोरी बोय पनि मनपर्छ। ओहो, उहाँहरू झन् नजिकै नजिकै हुनुहुन्छ, तर के गर्नु, भेट्ने आँट नै छैन, क्षमतै छैन बाबा। ल साथीहरू, भिडियो लामो भयो, मेरो कुराले हजुरहरूलाई दिक्क लाग्न सक्छ, दिक्क बोरिङ नमान्नु होला प्लिज। सधैँ।
झिँगालाई मैले खेदाउँदैछु है। यो झिँगा त कति धेरै आएको, अब केले यो एलिटाको दुधले गरेर आउँछ के खालि कति नटेरेको सबै खेदाउने हो है। अनि पर्दा लाउँदा नि ठिकै हुन्छ मलाई। ल क्यामेरामै टच भयो, दराज पनि खुल्ला। ए मेरो मोबाइल ढल्छ है। ओहो फोन ढल्यो my lord. Kanika दिदीको घाउमा उयो हुन्छ है छोरी है।
हेलो हेलो साथीहरू, म चाहिँ ढिँडो माम लिएर आएको छु। ढिँडो माम हो कि ढिँडो फापरको पिठो अनि कोदोको पिठो मिक्स, अनि यहाँ राँगाको मासु, अनि यहाँ मुलाको सलाद, यहाँ डल्ले खोर्सानी। मैले चाहिँ टिकटकमा भिडियो बनाएर आइसकेको, अनि पिरो पिरो भयो क्या। अनि साथीहरू, म चाहिँ यो ढिँडो सेकेन्ड टाइम, थर्ड हुन्छ हुन चाहिँ, तर फर्स्ट टाइम मैले जानिनँ। यो खाएँ कि यहाँभित्र पसी कोकोमा टाँसियो फर्स्ट टाइम चाहिँ। अनि मैले फिर्ता गर्दै ढिँडो सिँडो क्यान्सल। सेकेन्ड टाइम मम्मीलाई घरमा मैले मागेर खाएँ, यस्तो मिठो हुँदो रहेछ क्या पर घरमा क्या, पर सासु मम्मीलाई मागेर खाएँ, यस्तो मिठो हुँदो रहेछ। अनि थर्ड टाइम चाहिँ यहाँ मम्मीलाई बनाइदिनु भनेर मम्मीलाई बनाइ मागेर खाँदैछु। खोर्सानी चाहिँ मम्मीले अचार किन्नु भएको रहेछ क्या, मिठो छ, अमिलो। भिडियोमा आएर खानुभन्दा चाहिँ मान्नुहुन्न, अनि बाहिरबाट मासु चाहिँ उलुक उलुक हुन्छ। उलुक उलुक भएर त। के माया छोरीले मुला दिनु अरे।